वेल साथीहरू, साफ महिला तथा पुरुष फुटसल पहिलो पटक दक्षिण एसियामा भइरहेको जुन चाहिँ थाइल्यान्डमा अहिले चलिरहेको छ, तपाईहरुले कतिको हेर्दै हुनुहुन्छ? दर्शक, नेपाली पुरुष फुटबल खेल मैले पछिल्लो समयमा धेरै हेर्न छोडेको छु, किनभने एकदमै पुरुष फुटबल टिम चाहिँ खच्किराखेको अवस्था छ, तपाई सबैलाई थाहा छ। महिला फुटबल टिमलाई मैले धेरै विगत 4-5 वर्ष अगाडिदेखि चाहिँ पछ्याइराखेको छु र तपाईहरुले पनि पक्कै पनि हेर्दै हुनुहुन्छ दर्शकबिन। तर पनि पुरुष फुटसल टिमको अहिले खेल हेर्दाखेरि चाहिँ जति पनि पुरुष फुटबल टिमले हामीलाई निराश बनाएको छ त्यो चाहिँ पीडा भुलाउने काम गरिरहेको छ जस्तो लाग्छ मलाई। र पुरुष फुटसल टिमले अहिले पहिलो खेलमा श्रीलङ्कालाई 2-1 ले पराजित गर्यो। यो एउटा इतिहास पनि बन्यो, किनभने नेपाली पुरुष फुटसल टिमले करिब 7 वर्ष अगाडि मात्रै पाकिस्तानमा भएको खेलमा चाहिँ एक खेल जितेको थियो। त्यस पश्चात त्योभन्दा अगाडि चाहिँ टर्कीलाई 9-0 ले हराएको मात्र इतिहास छ। त्यस पश्चात भने ब्याक टु ब्याक हार्दै आएको फुटसल टिम 7 वर्षपछि चाहिँ पुनरागमन गर्दै अन्ततः इतिहास फेरि पनि तोडेको श्रीलङ्कालाई पराजित गरेर। त्यसरी नै दर्शकबिन कुरा गर्ने भने आज नेपाली पुरुष फुटसल टिमको वान अफ the most strong team मानिएको भारतसँग नेपालको खेल भएको थियो र नेपाली पुरुष फुटसल टिमले यस्तो शानदार खेल खेल्यो, भारतलाई पानी पिउन पनि दिएन कि। तर पनि भारतले त्यो आफ्नो लयलाई चाहिँ निरन्तर राखिराख्यो। कहीँ न कहीँ नेपालले गोल गर्यो र त्यसपछि आफू डिफेन्सिभमा चुकिरहेको छ, गोल गरेपछि पछि रोक्ने भनेर चाहिँ उनीहरू चाहिँ ब्याकमा बसिरहेको ताकि भारतले त्यो सजिलैसँग फाइदा उठाउँदै उनीहरू अगाडि बढ्न सजिलो भयो। यो गल्ती चाहिँ कहाँनिर देख्छु भने जब गोल गरिसकेपछि आफू ब्याक भन्दा पनि अझै अगाडि बढ्दै अझै उनीहरूको गोलतिर चाहिँ पोस्टतिर पेल्नुपर्ने जरुरी थियो। तर यो नेपालले एकदमै ठुलो गल्ती गर्यो। जुन कुरा गर्यो दर्शकबिन, 1-1 गोल भयो, त्यसपछि नेपालले 2 बनायो, फेरि ब्याक टु ब्याक भारतले 2 बनाइदियो। नेपालले फेरि यस्तो शानदार अन्तिममा गोल गर्यो होइन, जहाँ चाहिँ किपर अगाडि बढिराखेको थियो, त्यसमा चाहिँ खाली पोस्टमा वाउ एकदमै अमेजिङ गोल चाहिँ गरिराखेको थियो शरण श्रेष्ठले। र अन्तिममा 3-2 को नतिजा भइसकेको थियो, केवल 11 सेकेन्ड मात्र बाँकी रहेको थियो र 11 सेकेन्ड सम्हालिन नसक्दाखेरि अन्ततः भारतले गोल गर्न पुग्यो नेपालको पोस्टमा। यहाँनिर नेपालको पनि गल्ती छ होइन, अब मैले अघि नै भनिसकेँ खेलाडीहरू सम्हालेर खेल्नुपर्ने र अगाडि बढ्नुपर्ने, ताकि आफू ब्याक सरेर खेलाडीलाई चाहिँ सेभ गर्छु भन्ने भन्दा पनि हामी चाहिँ अगाडि बढेर अझै पेल्छौँ भन्नेतिर लागेको भए यो भारतले गोल गर्ने थिएन। र अर्को कुरा, जब 11 सेकेन्ड मात्रै बाँकी रहेको थियो, भारतीय खेलाडीसँग कन्ट्रोभर्सी पर्छ र अन्ततः भारतको खेलाडीसँग धकेल्ने एकअर्कामा प्रयास गरिरहेको हुन्छ। त्यसै बिचमा चाहिँ रेफ्रीले नेपाली खेलाडीलाई रेड कार्ड दिन्छ। OMG। तर यो गल्ती त दुवै पक्षको छ, दुवै पक्षले लड्नु लागिरहेको छ, तर नेपालकै खेलाडीलाई चाहिँ रेड कार्ड दिएको छ। यो त एकदमै न्याय भएन, किन यस्तो गरियो त? 11 सेकेन्ड केवल बाँकी छ, त्यसपछि नेपालको खेलाडीलाई रेड कार्ड दिन्छ। अब भारतलाई त जानी जानी जिताकै जस्तो देखिन्छ यहाँ चाहिँ है। तर यो चाहिँ थाहा भएन आखिर के हो, किनभने यहाँनिर हामीले हेर्ने भने दुइटै खेलाडी चाहिँ एकअर्कामा कन्ट्रोभर्सी गरिरहेछन्, बाजिरहेका छन्, लड्न खोजिरहेका छन् जस्तो छ। तर यहाँनिर चाहिँ भारतलाई चाहिँ केही पनि छैन, तर नेपाललाई चाहिँ रेड कार्ड दिएर आउट गराइन्छ भनेपछि कतै यो नेपाललाई हराउने साजिस त थिएन भन्ने पनि लाग्छ। तर खेर केही छैन, नेपाली टिम यदि सम्हालिन सकेको भए नेपालले यो 3 अङ्क चाहिँ सजिलैसँग बटुल्थ्यो भन्ने लाग्छ मलाई। तर यसको विषयमा तपाईँहरूलाई के लाग्छ? जे होस्, नेपाली फुटसल टिमले चाहिँ एकदमै राम्रो खेल खेलिरहेको छ भन्ने मलाई लागेको छ। तपाईँहरूलाई लागेको कुरो चाहिँ जस्तो कसै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै नेपाली फुटसल टिमलाई फेरि पनि अर्को खेलको लागि जितको अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।